कविता सायद शब्दहरूमा भावना पोख्ने सबैभन्दा सुन्दर तरिका यही होला। आज हामी यही कविताको विश्वव्यापी उत्सव, मतलब कि वर्ल्ड पोएट्री डेको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, यो दिन किन यति महत्त्वपूर्ण छ त्यो सँगै बुझौँ। ल, कविताको दुनियाँमा एउटा यस्तो नम्बर छ जसको महत्त्व अलि विशेष नै छ। एउटा यस्तो अङ्क जसले संसारभरिका कविहरू र कविता मन पराउनेहरूलाई एकै ठाउँमा जोड्छ। त्यो नम्बर हो 21। अनि जब यो नम्बरसँग एउटा महिना जोडिन्छ नि, तब बन्छ कविताको लागि एउटा खास दिन। त्यो महिना हो मार्च। हो, हामी कुरा गर्दैछौँ 21 मार्चको। हो, हरेक वर्षको 21 मार्चमा विश्व कविता दिवस मनाइन्छ। तर यो दिनको खास महत्त्व के हो त? अनि कहिलेदेखि सुरु भयो मनाउन? विश्व कविता दिवस, जसलाई वर्ल्ड पोएट्री डे पनि भनिन्छ, यो चाहिँ सन् 1999मा युनेस्कोले स्थापना गरेको हो। युनेस्को मतलब युनाइटेड नेसन्सको एउटा अङ्ग जसले शिक्षा, विज्ञान र संस्कृति हेर्छ। अब यो दिन मनाउनुको मुख्य उद्देश्य भनेको कविहरूलाई सम्मान गर्नु अनि कवितालाई मानवताको एउटा महत्त्वपूर्ण सांस्कृतिक र भाषिक अभिव्यक्तिको रूपमा सेलिब्रेट गर्नु हो। अब युनेस्कोले यो दिवस किन स्थापना गर्यो होला त? यो प्रश्न त आउँछ नै। के यो खालि एउटा दिन मनाउनको लागि मात्रै थियो कि यसको पछाडि केही गहिरो अर्थ पनि लुकेको छ? पक्कै पनि खालि एउटा दिन तोक्नु मात्रै त उद्देश्य थिएन होला। यसको पछाडि एउटा गहिरो सोच र केही लक्ष्यहरू थिए। आखिर यो दिवस किन स्थापना भयो त? खासमा युनेस्कोले यो दिवस स्थापना गर्दा चारवटा मुख्य लक्ष्यहरू राखेको थियो। नम्बर 1, कविताको माध्यमबाट भाषिक विविधता, मतलब लिङ्ग्विस्टिक डाइभर्सिटीलाई सम्मान गर्ने र त्यसलाई अगाडि बढाउने। नम्बर 2, संसारभरि नै कविता पढ्ने एउटा कल्चर विकास गर्ने। तेस्रो, कविता लेख्ने र त्यसलाई छाप्ने कामलाई प्रोत्साहन दिने। र चौथो, कविता पढाउने सिकाउने संस्कृतिलाई अझ बलियो बनाउने। युनेस्को अफिसियल स्टेटमेन्टमा के भनिएको छ भने, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा कविताको प्रचार प्रसार गर्नु नै विश्व कविता दिवसको मुख्य उद्देश्य हो। यो भनाइले नै प्रश्न पार्छ कि युनेस्को सोच कति ठूलो र दूरगामी थियो। ल, हरेक महत्त्वपूर्ण दिनको पछाडि एउटा कथा त हुन्छ नै हो। विश्व कविता दिवसको पनि आफ्नै एउटा कथा छ। यो कसरी सुरु भयो त? ल हेरौँ है त। यो कथाको सुरुवात हुन्छ पेन इन्टरनेसनलबाट। यो लेखकहरूको एउटा अन्तर्राष्ट्रिय संस्था हो र उनीहरूले नै एउटा यस्तो विश्वव्यापी दिवस हुनुपर्छ भनेर प्रस्ताव राखेका थिए। उनीहरूको यही आइडियालाई साकार पार्दै सन् 1999मा युनेस्कोले ल ठिक छ, 21 मार्च नै अबदेखि वर्ल्ड पोएट्री डे भनेर घोषणा गर्यो। र आज हामी देख्न सक्छौँ यो दिन संसारभरि कति विशेष तरिकाले मनाइन्छ। तर एउटा कुरा, के पहिलेदेखि नै 21 मार्चमा यो दिवस मनाइन्थ्यो होला त? अहँ, मनाइँदैन थियो। पहिलेको चलन अलि बेग्लै थियो। सन् 1999 भन्दा अगाडि धेरै देशहरूले अक्टोबर महिनामा कविता दिवस मनाउँथे। जस्तै कतिपय देशहरूमा रोमन कवि भर्जिलको जन्मदिन यानि अक्टोबर 15मा मनाइन्थ्यो। फेरि बेलायतमा चाहिँ अक्टोबरको पहिलो बिहिबारलाई कविता दिवस मानिन्थ्यो। तर युनेस्कोले घोषणा गरेपछि 21 मार्च एउटा अफिसियल ग्लोबल डेट बन्न पुग्यो र सबैतिर एउटै मिति कायम भयो। ल, अब अलिकति हालसालको कुरा गरौँ। हरेक वर्ष यो दिवसको एउटा खास नारा, मतलब थिम हुन्छ र 2025को नाराले त कविताको शक्तिलाई शान्ति र एकतासँग जोडेर एक कदम अझै अगाडि लगेको छ। त्यसो भए के होला त 2025को नारा? यो नाराले आजको समयमा एउटा एकदमै शक्तिशाली र रेलिभेन्ट सन्देश दिन्छ। 2025को नारा हो शान्ति र समावेशिताका लागि पुलको रूपमा कविता। सोच्नुहोस् त, कति शक्तिशाली विचार। यसले के देखाउँछ भने कविता भनेको शब्दहरूको थुप्रो मात्रै होइन, यो त मानिसहरूलाई, विभिन्न संस्कृतिहरूलाई एक आपसमा जोड्ने एउटा माध्यम पनि हो। र अब अन्त्यमा एउटा प्रश्नमा सोचौँ न। जब हाम्रो वरिपरि भाषा, संस्कृति र विचारका यति धेरै भिन्नताहरू छन्, यस्तो बेलामा कविताले साँच्ची नै हामी सबैलाई जोड्ने पुलको काम कसरी गर्न सक्छ होला? यो प्रश्नको जवाफ सायद हामी सबैले आफ्नो तरिकाले खोज्नुपर्ने हुन्छ।